हिलकार्ट रोड चाहिँ पहिला यस्तो माया लाग्दो थिएछ, हेर्नुहोस् त साथीहरू। यो चाहिँ 1865 सालको फोटो हो। बाटो पनि के माया लाग्दो हेर्नुहोस् न, भर्खर भर्खर सुरु गरेको जस्तो देखिरहेछ। कस्तो मजाको छ हेर्नुहोस् त। पुरानो फोटोहरूमा पत्ता नि के हुन्छ, मलाई चाहिँ अचम्मै भन्दा पनि अचम्मै मनपर्छ हौ। मैले एकदमै यो बनाएर पनि भनेको होइन है, तपाईँहरूलाई हमेसा भनिरहेको हुन्छु। तपाईँहरूलाई त अब थाहा पनि भइसक्यो होला, जो मेरो हमेसा हरेक भिडियो हेर्नुहुन्छ तपाईँहरूलाई थाहा छ। मलाई चाहिँ एकदमै भन्दा पनि एकदम मनबाट मनपर्छ यस्तो चिजहरू। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हजुरहरूले हाम्रो लेबोङको पुरानो फोटोहरू त धेरै देख्नुभएको होला, तर यो फोटो हेर्नुहोस् तपाईँहरूले, आज एकदमै डिफ्रेन्ट छ। यो फोटो चाहिँ गुगलमा त्यतिकै पाउँदैन, यसको लागि चाहिँ अलिक भित्र पस्नुपर्छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यो फोटो तपाईँहरूले सायद देख्नुभएको थिएन होला। हेर्नुहोस् हाम्रो लेबोङ यति सुन्दर, हेर्नुहोस् न। यतापट्टि साइडमा जो ग्राउन्ड छ, त्यो ग्राउन्ड त्यो समयमा चाहिँ रेस कोर्स थिएछ। अनि त्यसको उतापट्टि हेर्नुहोस् आर्मीको एरियाहरू, त्यति बेला चाहिँ सबै यता ब्रिटिसहरू बस्थ्यो है, अनि तिनीहरूले यहाँनिर रेस कोर्सहरू गर्थ्यो। कति सुन्दर छ हेर्नुहोस् न हाम्रो पहिलाको लेबोङ। अनि लेबोङको अर्को साइडबाट खिचेको एउटा फोटो छ, अर्को देखाउँछु म तपाईँहरूलाई, हेर्नुहोस्। यो पनि लेबोङै हो, हेर्नुहोस् तपाईँहरूले यो ग्राउन्ड देख्न सक्नुहुन्छ यहाँनिर जो रेस कोर्स छ। अनि यो मन्दिर चाहिँ मैले अहिले देखेको जस्तो लाग्दैन त्यहाँनिर। हजुरहरूले कतै देख्नु भएको छ भने, त्यहाँनिर देख्नु भएको छ भने छ कि छैन मन्दिर, तपाईँहरूले यसो कन्फर्म गरिदिनुहोस्। यहाँ एउटा मन्दिर पनि छ, तपाईँहरूले देखिराख्नु भएको छ। यति सुन्दर छ हेर्नुहोस् न हाम्रो लेबोङ पनि त पहिला धेरै सुन्दर थिएछ। मैले लेबोङदेखि मुनि मुनि हाम्रो टी गार्डनहरू पनि खोज्ने बहुत कोसिस गरिरहेछु, पाएको छुइनँ। तपाईँहरूकोतिर कसैकोतिर छ भने यसो भन्नुहोस्, किनभने हामीले आफ्नो ठाउँलाई अगाडि देखाउनु बहुत जरुरी छ साथीहरू। तपाईँहरूले देख्नु सक्नुहुन्छ, हेर्नुहोस् पुरानो फोटो कति सुन्दर छ। अनि यो चाहिँ हाम्रो तल जलस्स हेर्दाखेरि चाहिँ बतासे जस्तो देख्छ, तर यो बतासे चाहिँ होइन, बतासे जस्तै चाहिँ छ। तर यो चाहिँ तल हाम्रो तपाईँले देख्नुभएको होला घैयाबारीदेखि मुनि है, दुईवटा पोइन्ट छ त्यहाँनिर। एउटा अगोनी पोइन्ट भन्ने छ, सायद तपाईँहरूलाई पहिलाको भिडियोहरू हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा पनि छ होला, यो पोइन्ट त्यो साइडको हो, तपाईँहरूले चिन्नुभयो भएन। हेर्नुहोस् न कति सुन्दर छ। यो चाहिँ अलिकति नयाँ हो, तर अब अहिलेको चाहिँ होइन, यो अलिकति बिचको भनौँ न है, साह्रै पुरानो पनि होइन, नयाँ पनि होइन। कति सुन्दर छ हेर्नुहोस् त हाम्रो दार्जिलिङको हरेक ठाउँहरू साथीहरू। हरेक दिन म तपाईँहरूलाई कुनै न कुनै ठाउँको एउटा फोटोहरू देखाइराखेको हुन्छु है, तपाईँहरूले माया पनि दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यो पनि हाम्रो त्यति बेला चाहिँ अनाज बजार भन्दैछ हाम्रो दार्जिलिङमा, हेर्नुहोस् न, जो आइतबार लाग्थ्यो हाट है त्यति बेला, त्यसलाई चाहिँ अनाज बजार पनि भन्थेछ। यो चाहिँ 1926 सालको फोटो भनेपछि अब धेरै नै 100 साल झन्डै 98 98 वर्ष जस्तो भएछ। कति सुन्दर छ हेर्नुहोस् न, यति सुन्दर सुन्दर ठाउँहरू छ हाम्रो है। त्यति बेलाको हाम्रो बजार हेर्नुहोस्, सबै ओपन जमिनमा हेर्नुहोस् न, सबै खानेकुराहरू पनि त्यसरी फिजाएर राख्थेछ। मजाको छ हरेक चिजहरू हाम्रो दार्जिलिङको। अनि यो 1870को दशकमा खिचिएको हाम्रो दार्जिलिङको दृश्य हेर्नुहोस् तपाईँहरूले, कति मजाको निक्लेको छ। साह्रै सुन्दर फोटोहरू छ हौ साथीहरू। हाम्रो हिलकार्ट रोड चाहिँ पहिला यस्तो माया लाग्दो थिएछ, हेर्नुहोस् त साथीहरू। यो चाहिँ 1865 सालको फोटो हो। बाटो पनि के माया लाग्दो हेर्नुहोस् न, भर्खर भर्खर सुरु गरेको जस्तो देखिरहेछ। कस्तो मजाको छ हेर्नुहोस् त। पुरानो फोटोहरूमा पत्ता नि के हुन्छ, मलाई चाहिँ अचम्मै भन्दा पनि अचम्मै मनपर्छ हौ। मैले एकदमै यो बनाएर पनि भनेको होइन है, तपाईँहरूलाई हमेसा भनिरहेको हुन्छु। तपाईँहरूलाई त अब थाहा पनि भइसक्यो होला, जो मेरो हमेसा हरेक भिडियो हेर्नुहुन्छ तपाईँहरूलाई थाहा छ। मलाई चाहिँ एकदमै भन्दा पनि एकदम मनबाट मनपर्छ यस्तो चिजहरू। यो पनि मैले लिएको छु फोटो है। यो फोटो चाहिँ मैले चिनिनँ कहाँको हो भनेर, तपाईँहरूले चिन्नुभयो भने भन्नुहोस्। हेर्नुहोस् त यहाँ झोलुङ्गे पुल हेर्नुहोस् न कति माया लाग्दछ।
यो पुलहरू चाहिँ सबै बगाएको रहेछ 68को भल पहिरोले है। तपाईँले कसैले चिन्नुभयो भने यो कहाँको हो तपाईँले यसो भन्नुहोस् ल कमेन्टमा। हरेक चिजको तपाईँहरूले कमेन्टमा रिप्लाई दिनुहुन्छ है, मलाई धेरै खुसी लाग्छ। अनि यो हाम्रो दार्जिलिङ अनि ब्याक साइडमा कञ्चनजङ्घा हेर्नुहोस् त कति सुन्दर निक्लेछ त्यो समयको। यो पनि धेरै पुरानै फोटो हो हाम्रो दार्जिलिङ, तर पहिलादेखि नै एकदमै भन्दा पनि एकदमै मजाको देख्थेछ है। हेर्नुहोस् न, पुरानो ठाउँहरू हेर्नु पाउँदाखेरि धेरै खुसी लाग्छ। यो तपाईँहरूले चिन्नुभयो कि भएन हेर्नुहोस् त। यो ग्राउन्ड देख्नुहुँदैछ तपाईँले यहाँनिर। यो ग्राउन्ड चाहिँ माथि सेन्ट पल स्कुलको यो भित्र चाहिँ बास्केटबल ग्राउन्ड छ अहिले। यो हामीले जहाँसम्म थाहा छ मलाई है, यो बास्केटबल ग्राउन्ड हो। अनि यसको सिधा मुनि तल हेर्नुहोस्, यहाँनिर देख्नुहुन्छ होला तपाईँहरूले, यो चाहिँ सेन्ट पल स्कुल हो। अनि ब्याक साइडमा हाम्रो दार्जिलिङ बजार देखिरहेछ, कति सुन्दर निक्लेको हेर्नुहोस् न। यस्तो फोटोहरू तपाईँहरूले सायद देख्नुभएको थिएन होला। अनि यस्तो दुई तिनवटा हाम्रो गाउँठाउँको फोटोहरू तपाईँहरूलाई देखाइरहेको छु। यो पनि हाम्रो दार्जिलिङको हो सबै, तर गाउँ चाहिँ मैले निकाल्न सकिनँ, गाउँको चाहिँ मैले डिटेलहरू पाइनँ, तर यो हाम्रो दार्जिलिङकै फोटो हो। हेर्नुहोस् त्यो समयको हाम्रो घरहरू हेर्नुहोस्, कति चित्त दुख्दो, कति माया लाग्दो। अरू पनि छ हेर्नुहोस्, त्यो समयको गाउँ हेर्नुहोस् न, हाम्रो कुन चाहिँ गाउँ होला। यस्तो यस्तो दुःख गरेर जानुभयो हाम्रो पुर्खाहरूले, हाम्रो बाजे बोजूहरूले है। त्यति बेलाको हाम्रो नानीहरू हेर्नुहोस् न, अहिले त कति साल पुग्नु भइसक्यो होला। मजा मजाको फोटोहरू छ। यो एकदमै चित्त दुख्दो फोटो छ हेर्नुहोस् त, चिटिक्क परेर खिच्नु भएको छ फोटो। यो चाहिँ ब्याक साइड हेर्दाखेरि झलस्सै हेर्दा चाहिँ मलाई चाहिँ माथि हाम्रो सिङचेल लेक जस्तो लाग्यो, तर अब मलाई ठाउँै थाहा भएन। तपाईँहरूले कसैले चिन्नुहुन्छ या पहिला देखेको थियो भने तपाईँहरूले कमेन्टमा भनिदिनु होला साथीहरू। हेर्नुहोस् न कति सुन्दर सुन्दर फोटोहरू छ। त्यसले गर्दा चाहिँ मैले हजुरहरूलाई देखाएको यो पुरानो पुरानो फोटोहरू। धेरै सुन्दर हुन्छ हौ पुरानो फोटोहरू, एकदमै सिधा, कुनै स्टाइलहरू पनि थिएन हौ पहिला फोटोहरूमा त। हेर्नुहोस् न तपाईँहरूले हरेक फोटोहरू, अहिलेको हाम्रो स्टाइलहरू हेर्नुहोस् है, अनि त्यो अहिलेको फोटोहरूसँग पहिलाको फोटोहरू तुलना गर्दाखेरि धेरै सिधा सोझो। यो पनि हेर्नुहोस् गाउँको फोटो हो, कुन चाहिँ गाउँ होला। मलाई चाहिँ धेरै इच्छा थियो क्या यो हरेक गाउँहरू पुरानो मैले धेरै खोजिसकेँ तर पाउँदैन हतपत, किनभने अब त्यो डिटेल कसैले हालेकै थिएन होला पहिला गाउँहरू। अब सुरुमा त गाउँहरू त्यति पनि थिएन पनि होला, त्यसले गर्दा पनि भेट्दैन। यो कुछ फोटोहरू मैले तपाईँहरूलाई देखाएको छु, तपाईँहरूले चिन्नुभयो भने भन्नुहोस्। हेर्नु न कति माया लाग्दो छ, हेर्नुहोस् त, यस्तो चित्त दुख्दो फोटोहरू छ। अनि यो दार्जिलिङ बजार भनेर चाहिँ यहाँ दार्जिलिङ चाहिँ लेखेको छ, तर यो दार्जिलिङ टाउन चाहिँ होइन। यो मलाई जहाँसम्म लाग्छ घुमदेखि यता सुनदहको छेउछाउतिर हो जस्तो लाग्यो मलाई यो बाटोहरू यसो हेर्दाखेरि। यस्तो ठाउँ त कहीँ छैन। तपाईँहरूलाई देख्नुभएको छ कि तपाईँहरूले चिन्नुभयो भने भन्नुहोला साथीहरू। अनि यो मलाई एकजना हाम्रो दार्जिलिङमा मेरो शुभचिन्तक हुनुहुन्छ है, उहाँले मलाई पुरा फोटोहरू पठाइदिनु भएको छ, तर अब मैले बनाउने मौका पाएको छुइनँ। यो एउटा सुरुमा तपाईँहरूलाई देखाइरहेको छु, यो फोटो पनि उहाँले पठाइदिनु भएको। धेरै छ हेर्नुहोस् यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तर उहाँले चाहिँ कस्तो खाले पठाइदिनु भएको छ भने अल इन्डियाको, जस्तै मुम्बई आजभन्दा 100 साल 200 साल अगाडि कस्तो थियो, दिल्ली कस्तो थियो, त्यस्तो फोटोहरू पुरा पठाइदिनु भएको छ। म तपाईँहरूलाई अलिकति नमुना देखाइदिन्छु, तपाईँहरूले हेर्नु चाहनुहुन्छ भने म अरू ठाउँको पनि बनाइदिन्छु। हेर्नुहोस् यो जस्तो अब काश्मीर भयो है, 1880मा चाहिँ यस्तो थिएछ। यो चाहिँ हाम्रो उहाँको नाम चाहिँ खासमा अन्सारी रहेछ होइन, तर खान भाइ लेख्नु भएको छ फेसबुकमा चाहिँ। उहाँले मलाई वाट्सएपमा बात गरिरहनुहुन्छ। उहाँलाई चाहिँ दार्जिलिङको धेरै कुराहरू थाहा रहेछ। उहाँले नै भन्नुभएको मलाई दार्जिलिङको जो अहिले हाम्रो ओल्ड सुपर मार्केट छ, त्यो सुपर मार्केटको मुनि जति पनि रेस्टुरेन्टहरू छ है, एकदेखि लिएर कति 30-40वटा कतिवटा हरेक रेस्टुरेन्टको नाम छ त्यहाँनिर होइन, नम्बर छ। त्यो समयमा चाहिँ त्यो रेस्टुरेन्टहरू केही थिएन अरे, त्यो चाहिँ सबै ग्यारेज थियो अरे। ग्यारेज मतलब स्ट्यान्ड थियो अरे, गाडीहरू राख्थे अरे त्यहाँ, आर्मीको गाडीहरू राख्थे अरे। उहाँलाई त्यस्तो धेरै कुराहरू थाहा रहेछ। त्यसले गर्दाखेरि चाहिँ उहाँले दार्जिलिङलाई धेरै माया गर्नुहुँदो रहेछ। मलाई पर्सनली कल गरेर धेरै भावुक पनि हुनुभयो है। मलाई पनि अलिकति कस्तो कस्तो लाग्यो उहाँको त्यो पुरानो कुराहरू सुन्दाखेरि। उहाँ चाहिँ 55 वर्ष पुग्नु भएको रहेछ। उहाँले पठाइदिनु भएको यो फोटोहरू हो। तपाईँहरूले हेर्नु चाहनुहुन्छ भने म भिडियो बनाइदिन्छु, तपाईँहरूले कमेन्टमा भन्नुहोला, म फेरि अल इन्डियाको यसरी इकट्ठा गरेर बनाइदिन्छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। हेर्नुहोस्, यो सबै यसरी देखाएको छ। मैले तपाईँहरूलाई सुरुमा यसो नमुना मात्रै देखाइदिएको हो, किनभने अहिले चाहिँ मैले यो दार्जिलिङको फोटो देखाउँदैछु हाम्रो है। अलग्ग बनाइदिन्छु तपाईँहरूले चाहनुहुन्छ भने। अनि खान भाइ जो दाजु हुनुहुन्छ उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले धेरै फोटोहरू पठाइदिनु भएको छ मलाई। यसरी नै सबैले माया साथ सपोर्ट दिनुहोला। यो आजको फोटोहरू भिडियोहरू मन पर्यो भने तपाईँहरूले साथीहरूसँग सेयर गरिदिनुहोस्, ताकि हाम्रो सबै साथी आफ्नो दाजुभाइ गोर्खे सन्तानहरूले हेरोस्। हुन्छ साथीहरू, धेरै धेरै धन्यवाद। यो भिडियो यहीँसम्म।